क्वेसन यो युनिटरी मेथडबाट छ। Two taps A and B can fill an empty tank in 30 hours and 50 hours respectively. The both were turn on to fill the tank, but tap A was turned off after some time and tap B took 12 hours to fill the tank. After how much time was tap A turned off? Find out भनेको छ। यसलाई चाहिँ हामीले ए र बी दुईजनाले काम गर्ने छ, यसमा त समस्या छैन। अब यसलाई चाहिँ हामीले काम चाहिँ कसरी डिभाइड भयो भन्ने चाहिँ थाहा पाउनु पर्यो। यहाँ काम दुईटा स्टेपमा काम भएको छ। एउटा भनेको ए प्लस बी दुईटै ट्याप मिलेर काम भएको छ, कति टाइम भएको छ हामीलाई थाहा छैन। अर्को भनेको चाहिँ after some time but tap A was turn off after some times भनेको छ। एले काम नछोडुन्जेलसम्म एबी दुइटैले काम गरे, कति दिन गरे हामीलाई थाहा छैन। सम टाइम भनेपछि यसलाई हामी एक्स डेज लेट गर्नु पर्यो। एले काम छोडेपछि अब बीले बाँकी काम गर्यो। And tap B take 12 hour to fill the tank. एले काम छोडिसकेपछि बीलाई कति टाइम्स लाग्यो? अब बीले चाहिँ, सरी यहाँनिर मैले अघि आवर्स बनाएको थिएँ, डेज बनाएको थिएँ, आवर्स चाहिँ टाइम एन्ड वर्क भनिसकेपछि डेजमा गइहाल्दो रहेछ दिमाग। अब बीले बाँकी काम गर्न चाहिँ कति टाइम्स लागेको छ? 12 आवर्स लागेको छ, 12 आवर्स लागेको छ। भनेपछि यहाँ दुई स्टेपमा काम भयो, काम पुरा एक छ, दुई स्टेपमा भयो। एउटा ए र बीले पहिलो स्टेपमा गयो, अर्को बीले मात्र। बीले मात्र कति दिनको, बी एक्लैले कति घन्टा गरेको छ? 12 घन्टा। ए र बीले कति घन्टा गरेको छ? एक्स घन्टा। हामीलाई थाहा छैन, त्यही भएर यो लेट गर्ने हो। र यो दुईजनाले पुरै गरेर चाहिँ कति काम गरेका छन्? त्यो एउटा जुन ट्याङ्की छ त्यो एउटा ट्याङ्की चाहिँ भर्ने काम गरेका छन्। त्यसो भए यसलाई हामीले के लेख्नु पर्यो? In 30 hours tank A can fill a tank. एउटा ट्याङ्क फिल गर्न यसलाई कति घन्टा लाग्छ? 30 घन्टा। त्यसो एक घन्टामा युनिटरी मेथड भनेको युनिटमा जाने भनेको, युनिटमा जान नबिर्सिने। युनिट भनेको 1, 30 our भनेपछि 1 आवरमा ट्याङ्की होइन, यो tap A can fill, यहाँ अ भनेको एक है, अ भनेको 1 ट्याङ्क होइन। एक घन्टामा अब धेरै 30 घन्टामा भन्दा एक घन्टामा धेरै गर्छ कि थोरै गर्छ? एक घन्टामा त थोरै गर्छ। त्यसो भए डिभाइड बाई 30 ट्याङ्क भयो। सिमिलरली यो ए को भयो। अब सिमिलरली इन कति घन्टा? 15 घन्टा। बीलाई 15 घन्टा लाग्छ भने चाहिँ in 15 hours tap B can fill 1 tank भनेपछि इन 1 our चाहिँ, इन 1 our tap बीले कति फिल गर्छ? ट्याप बी can fill 15 घन्टाभन्दा त एक घन्टामा थोरै गर्छ भनेपछि डिभाइड 1/15 ट्याङ्क। अब ए प्लस बीको लागि हामीलाई पहिला ए प्लस बीको एक दिनको निकाल्नु छ। ए प्लस बीको एक दिनको, ट्याप ए को पनि एक दिनको र ट्याप बीको पनि एक दिनको गऱ्यौँ भने दुइटैको एक दिनको आउँछ। तर हामी यहीँबाट सँगैमा बी अन्तिमको 12 दिन त बीले मात्र गरेको भनेपछि बीले गरेको 12 दिनको हामी यहीँ फाइन्ड गर्छौँ। In 12 hours tap B can fill 12। अब एक घन्टामा भन्दा 12 घन्टामा धेरै कि थोरै? अब धेरै गर्छ। धेरै गर्छ भनेपछि 1/15 इन्टु 12 हुनु पर्यो। यो भनेको चारले चार तिन बाह्र, सरी तिनले तिन चौको 12, तिन पञ्चे 15 भनेपछि तिन बाई सरी 4/5 ट्याङ्क।
4/5 ट्याङ्क चाहिँ बीले भर्यो। अब ए प्लस बीको निकालौँ। अब in 1 days A plus B है, A plus B can fill, दुईजनाले नै एक डेज होइन है, आवर्स, यो डेज आइहाल्दो रहेछ। एले एक घन्टामा 1/30 गराएछ, प्लस बीले एक घन्टामा 1/15 गराएछ। यसलाई मैले यहीँ सल्भ गरिदिइहालेँ। 30 र 15को एलसिएम 30 आउँछ। 30 आएपछि यहाँ 1 डाइरेक्ट भयो, यहाँनिर 15ले यसलाई दुईचोटि डिभाइड जान्छ, is equals to यो भनेको जोड्दा 3 भयो होइन, 3/10 भनेपछि 1/10 लेख्न सक्यौँ हामीले, 1/10 ट्याङ्क भयो। अब यो त दुईजनाले इन 1 डेज हो, तर हामीले यसलाई कति डेज लेट गरेको छ, एक्स लेट गरेको छ भनेपछि एक्स डेजमा चाहिँ कति कति गर्छ, एक्स डेज भनिसकेपछि एक्स डेज टाइम्स नै गर्छ। एक दिनमा जति गर्छ त्यसको एक्स डेज टाइम भनेको यो एक्सले यसलाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि एक्स बाई 10 ट्याङ्क चाहिँ यसले काम गर्यो। भनेपछि दुई स्टेपमा काम भएको आयो हाम्रो। पहिलो फर्स्ट स्टेपमा भएको काम 4/5 यो भयो। दोस्रो स्टेपमा भएको काम, सरी पहिलो स्टेपमा भएको चाहिँ खासमा यो ए प्लस बी, पहिलो स्टेपमा त ए र बीले गरे हुन्, ए प्लस बी भनेको एक्स बाई 10 भयो र अन्तिममा बीले मात्र 12 दिनमा गरेको काम 4/5 भयो। यति गरेपछि काम सकिएको। त्यसो भए एकर्डिङ टु क्वेसन के हुन्छ, यो दुईटा जोड्दा पुरै एक ट्याङ्क हुनुपर्छ भनेको 4/5 plus x by 10 is equals to चाहिँ 1 हुनुपर्छ, किनकि यो दुइटै ट्याङ्कको पार्ट हो। बीले दुइटै मिलेर एक्स डेज र बीले मात्र 12 दिन गर्दा चाहिँ पुरा एउटा ट्याङ्क भरिया हो नि त। त्यही भएर हामी यसलाई दुईटा जोडेर 1 लेख्छौँ। अब यहाँ पनि एलसिएम लिनु पर्यो, 5 र 10को 10 भयो, दुईचोटि दुईले चारलाई 8 प्लस एक्स डाइरेक्ट लेख्न सक्यो is equals to 1। अब यो 8 plus x is equals to 10ले यसलाई मल्टिप्लाई गर्छ। अब x is equals to 10 minus 8 हुन्छ is equals to 2 हुने रहेछ। भनेपछि दुईटाले सँगै चाहिँ कति दिन काम गराएर छन्, जम्मा 2 दिन काम गराएर छन्। 2 दिन काम गरिसकेपछि चाहिँ एले काम, सरी एले चाहिँ A was turn off, tap A चाहिँ बन्द गरिएको रहेछ। त्यसो भए हामीले के लेख्नु पर्यो, Therefore tap A was turn off after 2 hours. Therefore tap A is turned off after 2 hours. 2 घन्टा पछाडि चाहिँ त्यो बन्द गरिया रहेछ। यसको हाम्रो एन्सर यति नै भयो।